हामी खालि सत्य र न्याय, हाम्रो गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर हाम्रो त्यति मात्रै छ। बन्द भएको बगानहरूसँग हामी त्यहाँ पुग्यो, किनभने तपाईँलाई थाहा छ चिया श्रमिकहरूको लागि चाहिँ हामी सब्जेक्ट म्याटर एक्सपर्ट हो। हामीले यत्तिको बेसी काम गरिरहेको छौँ। हिजो तपाईँहरूले मिरिकको क्याम्पेनिङ देख्नुभयो, जग्गा जग्गाको क्याम्पेनिङ देख्नुभयो। एक दुईजना मान्छेहरूले हावा उडाइरहेको छ, आफूले पनि गर्दैन, अर्काले गर्दाखेरि पनि खैरो खनिरहेको छ। अनि यहाँनिर यो जुन चाहिँ हाम्रो जिटिएको एडमिनिस्ट्रेसन ठिक नभएको कारणले, ढङ्ग ढङ्गमा नभएको कारणले चाहिँ यो कतिवटा बन्सलको बगानहरू होइन, हामी यहाँ तल मुन्डाहरूतिर पनि भिजिट गरेको, ज्यादाभन्दा यो जिटिएकै गल्ती, मान्छेहरूको गल्ती छ। उनीहरूले भित्रभित्रै मिलाएर मालिक भगाउने, एउटा मालिकले कम्पनी ल्याएर यहाँनिर कमान चलाउँछ भने जिटिए यहाँको गभर्मेन्ट हुँदाहुँदै त्यो मान्छेलाई किन झिकाउनु सक्दैन, बङ्गाल सरकारले किन झिकाउनु सक्दैन? भित्रभित्र सेटिङ छ। यो सेटिङको खिलाफ हामी डेफिनेटली काम गर्छौँ। हामी लिगली त गर्छौँ गर्छौँ, एमएलएको जुन चाहिँ क्यापेबिलिटिज त्यो तरिकाले पनि गर्छौँ। अनि हामी परिवर्तनको हिसाबले यहाँनिर पहाडमा काम गर्नेछौँ। अनि जति पनि यहाँनिर पहाडमा हामीहरूले यत्रो एमएलए जितायौँ, अनि अस्तिको पालिको 21को एमएलए त 72,000 भोटले चाहिँ एमएलए जित्नु भएको छ। म त ताप दियो यहाँनिर त तपाईँहरूले सायद हाम्रो श्रमिकहरूलाई हाम्रो गाउँघरमा तपाईँहरूले चिन्नुहुन्छ हाम्रो एमएलए? कसैले पनि चिन्दैन यहाँ त, कहाँ भाग्यो भाग्यो। भोट चाहिँ हाल्छ सिम्बललाई, सिम्बल चाहिँ कमललाई, किनभने हाम्रो थर्ड फ्रन्ट तयारी थिएन, हामी थर्ड फ्रन्ट हो। म आइजिजिएफबाट प्रार्थी, आइजिजिएफ नै अहिले थर्ड फ्रन्ट हो। र यति बेला चाहिँ हामी हारेको सम्पूर्ण गोर्खा जाति हार्नेछ। हामीले अरूको तौक, हामीले भन्दैछौँ नि क्षेत्रीयवाद, क्षेत्रीयता, यो धेरै धेरै इम्पोर्टेन्ट कुरा हो। किनभने हाम्रो संस्कार, संस्कृति, जग्गा जमिन, हाव भाव, हाम्रो पढाइ लेखाइ सबै कुरा मिचेर गएको छ। त्यही कारणले क्षेत्रीयवाद बचाएर माथिबाट कमलले सघाओस् कि जोसुकैले सघाओस्, सेन्ट्रल गभर्मेन्टबाट स्टेट गभर्मेन्टबाट, त्यो अर्कै। तर घरमा चाहिँ, घरमा आफ्नो आमै नै प्यारो हुन्छ नि त, आफ्नो बाउै प्यारो हुन्छ। अर्काको आमालाई त आमा भनिनु सक्दैन नि त, अर्काको बाउलाई बाउ भन्न सकिँदैन। त्यही भएर चाहिँ मैले आइजिजिएफले नारीलाई एउटा वुमन एम्पावरमेन्ट पनि उहाँहरूले गर्नुभएको छ। नारी शक्तिलाई अगाडि बढाएर चाहिँ अब दाजुहरूले धेरै घोटाला गर्यो पहाडमा होइन, धेरै खायो पियो उठ्यो, भुँडीहरू फुलेर ठुल्ठुलो भयो। योपालि चाहिँ अब नारीले के गर्नु सक्दो रहेछ, यो एउटा वुमन एम्पावरमेन्टको पनि कुरा छ। अन्त लास्ट टाइम एमपी इलेक्सनमा हामीले एटलिस्ट पिपिएस त हाल, गोर्खाल्यान्ड लेख्नु सक्दैनस् भन्यो भने गोर्खाल्यान्ड हालेन, पिपिएस हालेन, 11 जात गोष्ठी हालेन। बङ्गालमा चाहिँ के को पिपिएस? बङ्गालले पिपिएस दिन्छ? बङ्गालमा किन पिपिएस? हामी चाहिँ मूर्ख क्यान्डिडेट होइन है, हामी चाहिँ भित्ता है, म भित्ता होइन, म खम्बा होइन नि। मलाई चाहिँ गोटीहरूले, सूर्यको गोटी, सूर्य कम्पनीको त्यो एउटा छ नि हाउडे, त्यो एउटा हाम्रो भाइ अनरेबल एमपी साहब, म त लयर भएर अनरेबल एमपी साहबै भन्छु। हाम्रो दाजुहरूलाई नि, हाम्रो त्यत्रो त्यत्रो पुरानो पुरानो समयदेखिको राजनैतिक विशेषज्ञहरू उनीहरू साल सालदेखिको यत्रो मान दाजुले, हाम्रो अजय दाजुले, हाम्रो विमल दाजु, प्रताप दाजु, हाम्रो यो के अरे मनोज दाजु, सबै सबै पहाडको ठुल्ठुलो बडा बडा बिजेपीकै मान्छेहरूले पनि सबै मिलेर चाहिँ ल्यायौँ कि ऊ पो गोर्खाको नेता अरे। ऊ गोर्खाको नेता हो? ऊ यहाँ जन्मेको हो? म यो जग्गामा जन्मेको हो नि त। उसलाई यहाँको परिवेश थाहा छ? यहाँ चिया बगानमा, चिया बगानको आमाहरूको बिहान कति बजी चाहिँ ड्युटी लाग्छ, साइरन कति बजी लाग्छ, उठाउने साइरन, काममा हिँड्ने साइरन, छुट्टीको साइरन जान्दछ उसले? यहाँनिर पेस्टिसाइड गर्ने दाजुभाइहरूलाई जुन प्रकारको प्रोटेक्सन छैन, जुन चाहिँ सरकारी लिगल प्यारामिटर्समा उनीहरूको पेस्टिसाइड गर्ने मान्छेहरूको प्रोटेक्सन सेफ्टी गियरहरू हुन्छ, उसलाई थाहा छ त्यो कुरा? उसलाई थाहा छ? सूर्यको गोटी हावामा उसलाई 10,000 करोडको हाइवे देख्छ, नेसनल हाइवे मैले ल्याएको अरे, जिटी उयो पनि उसले कहाँबाट ल्याएको? गभर्मेन्ट अफ इन्डियाले ल्याएको नि त। He is nobody in that. ऊ हाम्रो एउटा क्षेत्रको प्रतिनिधि भएर हाम्रो रिप्रेजेन्टेसन गर्नुपर्ने कि अर्काको गोटी घुमाउनु पर्ने अनि कमिसन खानुपर्ने कटमनी। इडी सिलगढीसम्म आएको छ, अब पहाडमा आउँछ। तपाईँहरूले मलाई जिताउनुहोस्, इडी सिबिआई चाहिँ पहाडमा आउँछ। यो गोटीहरू चाहिँ भाग्नुपर्छ यहाँबाट। अब यो सूर्यको गोटी, टिएमसीको गोटीहरू चाहिँ यहाँबाट भाग्नु। तपाईँको जग्गा छैन भाइ, तपाईँलाई हामीले टाउकोमा राखेको थियौँ, तपाईँले हामीलाई हेप्यो, तपाईँले हामीलाई थिच्यो, एब्युज गर्यो। हाम्रो सिनियर लिडर्सहरू घुसपेट हो, बाहिरबाट काँडेतारबाट आएको, तपाईँ घुसपेट हो मणिपुरबाट आएको। तपाईँलाई त हाम्रो जात भाइ दाजुभाइ भनेर मणिपुरबाट यहाँनिर ल्याएर बसाएको हामीले। तपाईँले हाम्रो दाजुभाइलाई घुसपेट भन्नुहुन्छ? कुन पार्टीमा हुन्छ नि त, पार्टीमा रिस। अब म आइजिजिएफमा पनि अब म क्याडर हुँदा धेरै फेस गर्नु पऱ्यो नि त। आइजिजिएफको क्याडर्सले हाम्रो जुन चाहिँ अजय एडवर्ड जो कन्भेनर हुनुहुन्छ उहाँले फेस गर्नुभयो, त्यसलाई च्यालेन्जलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। You should be able to convince the people, no? You shouldn't say कि बाहिरबाट आएर इन्फ्लक्स हो। हामी इन्फ्लक्स हो कि तिमी इन्फ्लक्स हो? कुन देशबाट आएको तिमी? तिमी नै होला नेपालबाट आएको, हामी त यहाँकै हो।
तिम्रो भाषा पनि हामीसँग मिल्दैन, तिम्रो तरिका पनि मिल्दैन, तिम्रो सोच्ने शक्ति पनि छैन। अनि तिमीले जति पनि यहाँ तल हाइवेको 10,000 20,000 यो सूर्य कम्पनी छापेको छौ नि बाटोभरि, सबै चाहिँ हामी देखाउँछौँ। यो सबैको अगेन्स्टमा करप्सन तपाईँहरूले पाहाडमा आएर हामीलाई पाहाडको मान्छेलाई खेलाउँछु भनेर सोचेको नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। पाहाडको मान्छेलाई खेलाउनु सक् इमोसनल हो हामी, हामीलाई परेको छ, हाम्रोमा आफ्नो आइडेन्टिटी क्राइसिस भएको छ, त्योभन्दा चाहिँ तिमीहरू आएर हामी माथि नाच्छौ, त्यसको खिलाफ परिवर्तन हो यो। अस्ति भर्खरको डेटा जुन चाहिँ लास्ट एजुकेसन भएर डिलिसनमा आएको छ, 91 lakh approximately voter deleted in SIR from Bengal, 91 lakh 44,230 deleted from Darjeeling district, 2407 deleted from Kalimpong district. यो डेटा छ हाम्रोमा। अनि एसआइआर त हामी एन्टी नेसनल होइन, हामी एक्सेप्ट गऱ्यौँ। म यसमा चाहिँ एमपी साहबले भन्नुभएको थियो अस्ति भर्खरै, ढट्नु हुँदैन त, महाकाल बाबालाई ढाँट्यो कि त्यो दाजुले, त्यो भाइले, अर्को दाजुले तिमीले त महाकाल बाबाको कसम खायो, चुप लाग्नुहोस् न, केही पनि हुँदैन भनेको थिएँ। अब छ त्यो भन्ने मान्छे मलाई। र तपाईँले अस्ति भर्खर भन्नुभएको थियो एउटा मान्छे पनि डिलिट भयो भने म रिजाइन गर्छु भनेको थियो। तपाईँ जाँदा हुन्छ यहाँबाट रिजाइन गर्नुहोस्, हाम्रो केपेबल मान्छेलाई हामी एमपी बनाउँछौँ, हाम्रो पहाडको बाई इलेक्सन गराएर केपेबल मान्छेलाई हामी इलेक्सन गराउँछौँ। त्यहाँनिर जाने सक्षम व्यक्ति, डक्टर पढेको, पिएचडी, डक्टरेट, सिनियर लिडर्सहरू हाम्रोमा पनि छ, लयर्स, एक्सपर्ट्स, कन्स्टिट्युसनल एक्सपर्ट्स हामी त्यहाँ पढ्छौँ। तिमीलाई त केही त आउँदैन, तिमीले जानेको भए पो बोल्छौ। गोर्खाको छोरा हुँ म भनेर पार्लियामेन्टमा हल्लाएर हुन्छ? हुँदैन। अब यो डिलिसनमा हामीले गर्नुपर्ने अपिल, लिगली अपिल गर्नुपर्ने। अनि त्यो लिगली अपिल गरेपछि चाहिँ हाम्रो जति पनि उब्रेको हुन्छ त्यसलाई चाहिँ हामी काम गर्नुपर्ने। तर यो एमपीले सक्छ भनेदेखिको चाहिँ तिमीले सुप्रिम कोर्टमा गएर स्टे लगाऊ इलेक्सनसम्म। यो जति पनि डिलेटेड भोटर्स छ यिनीहरूलाई तिमीले पनि यो जिटिएको चिफले पनि तिम्रो ममता सरकारलाई भन, जति पनि डिलिटेड मान्छेहरू छ नि, बन्दना राईले पो भित्रबाटै घुसेर इसिआईसँग पो अरे, म पो भित्रभित्रै घुसेर मैले पो मेरो क्लियर गराउनु अरे। म चाहिँ देशको संविधानभन्दा ठुलो हो, म चाहिँ इसिआईभन्दा ठुलो हो। पग्लाहरू के भएको? यो जुन चाहिँ छ नि यो कुरा, यो चाहिँ तपाईँहरूले चाहिँ स्टेट गभर्मेन्टलाई, जिटिएको चिफले, तपाईँले अनि यताबाट राजु विष्टले आफ्नो मिनिस्टरलाई भन्नु, प्राइम मिनिस्टरलाई भनेर चाहिँ इलेक्सन चाहिँ यिनीहरूले गर्नु पाउनु पऱ्यो नि त। भोट चाहिँ यो डिलिसन मान्छेले भोट गर्नु पाएन भने उनीहरू नागरिकै हिन्दुस्तानको। 44,000 खरसाङमा 44,000 भनेको 2,20,000 भोट छ हाम्रो खरसाङमा। अन्त हामीलाई त यो त अन्याय भयो त, क्यान्डिडेटलाई पनि अन्याय भयो, भोटर्सलाई पनि अन्याय भयो, सिटिजनलाई पनि अन्याय भयो त। यो चाहिँ के गर्छ? This is the latest data. हामीलाई चाहिँ हावा बोलेर हुँदैन नि, एआईमा क्यान्डिडेट उठाए पनि जित्छु भन्नु चाहिँ हुँदैन है पहाडको जनतालाई। त अब तपाईँले जनतालाई सोध्नुहोस्, अरूको क्याम्पेनिङ हेर्नुहोस्, हाम्रो क्याम्पेनिङ हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो होला कतिजना मिडियाको दाजुभाइहरूलाई प्रेसर होला, किनभने अस्ति भर्खर हाम्रो जुन चाहिँ ठुलो बृहत र्याली थियो खरसाङमा, एउटा टिभी च्यानल चाहिँ चलाएन, तर हाम्रोमा हात हातमा टिभी छ है, हात हातमा टिभी छ नि, पुगेको छ नि। तपाईँहरूको त्यो खानापिना मासु भात दिएको चाहिँ त्यो भोटर्स होइन, तपाईँको धम्की दिएर ल्याएको भोटर्स होइन। यो यहाँ जति भेला हुन्छ नि एक्चुअल भोटर्स हो नि त, यो एक्चुअल भोटर्स हो। साइलेन्ट भोटर्सहरू हुनुहुन्छ, साइलेन्ट भोटर्स चाहिँ बसेर अब्जर्भ गर्ने हो कि लहर चाहिँ छैन योपालि, न योपालि कमलको लहर छ। हामीले त राजु विष्टलाई त चिन्दैन थियो, मोदीलाई भोट हालेको नि त पाहाडको मान्छेले, कामै गर्दैन। उहाँले दिनुभएको प्रोजेक्टहरू, यो घर घर जलको व्यवस्था हेर्नुहोस्, बाटोघाटोको व्यवस्थाहरू हेर्नुहोस्, धेरैवटा प्रोजेक्टहरू जुन चाहिँ यो राजु विष्टले ढङ्गले एक्जिक्युट गर्दैन। यो चाहिँ सेन्ट्रल गभर्मेन्टलाई थाहा हुनुपर्छ। म चाहिँ सेन्ट्रल गभर्मेन्टको टप लिडर्सहरूलाई राजु विष्टको विषयमा चाहिँ लेखेर दिन्छु, मास पिटिसन गराएर सबबाट साइन गराएर दिन्छु, यसले चाहिँ हामीलाई काम गरेको छैन भनेर। म चाहिँ त्यस्तो व्यक्ति हो नि, डराउँदिनँ नि तिमीहरूको जोसुकै होस्। हामी यो देशको नागरिक हो, कन्स्टिट्युसनल अधिकार, संवैधानिक अधिकार, हामी यहाँको सिटिजन भएर तिम्रो विषयमा हामी भन्न सक्छौँ, या त पिएम होस् कि सिएम होस् कि यहाँनिर राष्ट्रपति नै किन नहोस्, हामी चाहिँ डराउँदिनँ नि।